प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Create your own world in your way. PIS.
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। सिक्किम सरकारद्वारा राजधानी गान्तोकमा पालन गरियो राष्ट्रपिता महात्मा गान्धीको 150औं जन्म जयन्ती। जीटीए अध्यक्ष अनित थापालाई रेलिङ उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूले जनाए भव्य स्वागत। सीटु एवं जोइन्ट फोरमले संयुक्त रूपमा गरे गेट मिटिङको आयोजन। भारतीय जनता पार्टी टाउन कमिटीले डम्बर चोकमा गर्यो गान्धी जयन्तीको पालन। अनि श्रमिकहरूका विविध समस्याहरूलाई लिएर केकेएसले गर्यो सांसद राजु विष्टलाई पत्रचार। अब समाचार विस्तारमा। सिक्किम सरकारद्वारा राजधानी गान्तोकमा राष्ट्रपिता महात्मा गान्धीको 150औं जन्म जयन्ती तथा अन्तर्राष्ट्रिय अहिंसा दिवस कार्यक्रम पालन गरियो।
कार्यक्रमको आरम्भ एमजी मार्ग स्थित महात्मा गान्धीको प्रतिमामा राज्यपाल गंगा प्रसाद र मुख्यमन्त्री पीएस गोलेद्वारा खादा तथा माल्यार्पणपछि आरम्भ भयो। त्यसपछिको मुख्य कार्यक्रम स्थानीय चिन्तन भवनमा आयोजना गरिएको थियो, जसमा राज्यपाल मुख्य अतिथि थिए भने मुख्यमन्त्री विशिष्ट अतिथि रहेका थिए। मुख्य अतिथि र विशिष्ट अतिथिद्वारा गान्धीजीको तस्बिर अघि दीप प्रज्वलनबाट आरम्भ भएको कार्यक्रममा विभिन्न स्कुलका विद्यार्थीहरू तथा सिक्किम सरकारको सांस्कृतिक विभाग कलाकारहरूले देशभक्ति गीत प्रस्तुत गरेका थिए। यस अवसरमा राज्यपालले उपस्थित जनमानसलाई समाज र देशलाई कोढ रोगमुक्त गर्ने शपथ ग्रहण गराए भने मुख्यमन्त्री गोलेले स्वच्छताको शपथ ग्रहण गराए। कार्यक्रममा महात्मा गान्धीको जीवनीमाथि आधारित वृत्तचित्र साथै राज्यमा स्वच्छतामाथि भइरहेको कामको पनि वृत्तचित्र प्रदर्शनी गरियो। अन्तमा राज्यपाल गंगा प्रसाद र मुख्यमन्त्री पीएस गोलेले कार्यक्रमलाई सम्बोधन गर्दै महात्मा गान्धीको जीवनी र स्वच्छताको महत्त्वमाथि प्रकाश पारे।
अनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। आज मेरो जीवनको पवित्र अनुभवको यो क्षण मुख्यमन्त्रीको रूपमा पहिलो पल्ट गान्धी जयन्ती मनाउन भनी यसरी हामी भेला भएका छौँ। मुख्य अतिथिको आसनमा विराजमान सिक्किम सरकारका माननीय राज्यपाल महोदयको दर्शन गर्न पाउँदा म अति बेहद प्रसन्न साथै कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसै गरी आज यो पावन समारोहमा आफूहरूबीच उपस्थित हुनु पाउँदा स्वयंलाई धेरै भाग्यमानी ठान्दछु अनि सम्पूर्ण गणलाई पनि म विशेष शुभकामना बधाई दिन चाहन्छु। राष्ट्रपिता महात्मा गान्धीले भारतको स्वातन्त्र्य सङ्ग्राममा गरेको योगदानलाई मूल्याङ्कन गरेर गर्न सकिन्न। उहाँको असाधारण व्यक्तित्वको बारेमा कुरा गर्दा हामी महात्मा गान्धीलाई बापुको नाममा अर्थात् राष्ट्रपिताको नाममा चिन्दछौँ। अहिंसा परमोधर्म बाबुको मूल मन्त्र थियो। उहाँ आजकै दिन 2 अक्टोबर 1869 सालमा वर्तमान गुजरात राज्यको पोरबन्दरमा जन्मिनु भएको थियो र उहाँको पुरा नाम मोहनदास करमचान्दी थियो हो। उहाँ 19औं शताब्दीमा भारतका सबैभन्दा प्रख्यात र उच्च स्तरीय स्वातन्त्र्य सेनानी हुनुहुन्थ्यो। त्यो समय हो जब उहाँले देशको स्वातन्त्र्य आन्दोलनको बागडोर आफ्नो काँधमा लिएर देशलाई स्वातन्त्र्यको दिशातर्फ मार्गदर्शन गर्नुभयो।
शास्त्री जी का भी जयंती है, जिन्होंने स्वतंत्र भारत के दूसरे प्रधानमंत्री रहते हुए जय जवान जय किसान का नारा देते हुए राष्ट्र को विश्व मंच पर अलग पहचान दिलाई और कठिन परिस्थितियों में देश को निकालकर आत्मनिर्भरता की ओर अभियुक्त किया। उन्हें भी याद करता हूँ तथा उन्हें भी हृदय से नमन करता हूँ। आज जब सारे भारतवासी और पूरा विश्व
एक विशेष कार्यक्रममा उपस्थिति जनाउन माने भन्ज्याङ हिँडेका जीटीए अध्यक्ष अनित थापालाई आज रेलिङ उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूले भव्य स्वागत जनाएका थिए। थापाले विद्यार्थीहरूलाई सम्बोधन गर्दै गान्धीले देखाएको मार्गलाई अनुसरण गर्दै लाने सुझाव दिए भने उक्त अवसरमा गोजमुमो उपाध्यक्ष सतीश पोखरेल लगायत स्थानीय मानिसहरूको उपस्थिति रहेको थियो। दार्जिलिङ पहाडको चिया श्रमिकहरूका विविध समस्याहरूलाई लिएर कालेबुङ कृषक कल्याण संगठनले दार्जिलिङका सांसद राजु विष्टलाई एउटा पत्रचार गरेका छन्।
उक्त पत्रमा सम्पूर्ण समस्याहरूको स्मरण गराउँदै तिनीहरूको समाधानका निम्ति उपयुक्त पाइला चालियोस् भनी माग गरेको छ। संगठनका सचिव विष्णु छेत्रीले बुधबार पत्रकारहरूलाई सम्बोधन गर्दै चिया श्रमिकहरूको हितमा सन् 1951 देखि प्लान्टेसन लेबर एक्टलाई संशोधन गरिनुपर्ने माग गरेका छन्। यसरी नै चिया अनि चिया श्रमिकहरूलाई लिएर एउटा राष्ट्रिय नीति अपनाउनुपर्ने अनि तयारी चियाको अक्सन दार्जिलिङमा नै गरिनुपर्ने मागहरू आफ्नो पत्रमा समावेश गरिएको जानकारी दिएका छन्।
दार्जिलिङ चिया एउटा संसारकै एउटा ब्रान्ड नेम पनि हो र सँगसँगै भारत सरकारले यसलाई स्पेसल इकोनोमिक जोनभित्र पनि गाभेको छ। यसलाई प्रोटेक्सन पनि दिनु, यसको सही तपाईँको संरक्षण र विकासको लागि दिएको छ र करोडौँ रुपियाँ विशेष यो दार्जिलिङ चियालाई नै मेन्टेन गर्नुको लागि पनि भारत सरकारले मतलब फन्डहरू मतलब कोषहरू उपलब्ध गराउने गर्छ। तर अहिले अब जुन प्रकारले दार्जिलिङ चिया बगानको स्थिति छ, स्पेसली चिया सँगसँगै चिया श्रमिकहरूको त्यो एउटा कहाली लाग्दो स्थिति नै छ र आजको दिनमा दिनदिनै तपाईँको चिया बगानहरू बन्द हुँदै गइरहेको छ र स्पेसली उनीहरूको जुन चाहिँ दैनिक हाजिरा छ त्यसमा कुनै बढोत्तरी भएको छैन, जबकि राष्ट्रिय जुन चाहिँ दर छ तपाईँको वेजको जुन चाहिँ रेट छ त्यो 300 रुपियाँ प्रतिदिन छ, जबकि चिया बगानमा त्यो पाउँदैन पनि उनीहरूले 162 रुपियाँ मात्रै अहिले पाउँदैछन् भनौँ न। त्यही माथि अहिले हालैमा जुन बोनसले स्पेसली जुन स्थिति जन्माएको छ त्यो एकदमै कहाली लाग्दो छ र हरेक वर्ष यो समस्या त्यहाँको श्रमिकहरूले भोग्ने गर्छन् र त्यसैलाई नै मध्यनजर राखेर हामीले विशेष 1951 जुन चाहिँ लेबर प्लान्टेसन एक्ट छ त्यसलाई संशोधन पनि गर्ने र दार्जिलिङ चियामाथि विशेष एउटा राष्ट्रिय नीति नै निर्धारण गर्नुपर्छ भनेर हामीले विशेष यहाँ अहिले हालैमा जो हाम्रो सांसद हुनुहुन्छ श्रीमान राजु विष्ट र सँगसँगै उहाँ अहिले टी बोर्डको मेम्बर पनि हुन्छ, उहाँलाई हामीले अलरेडी हाम्रो पोइन्ट्सहरू सबै नै गाभेर उहाँलाई दिइसकेको छौँ र उहाँले यसमा काम पनि गर्नुहुँदैछ। अहिले हालैमा वेज बिलमा पनि उहाँले एमेन्डमेन्ट ल्याउनु भएको छ र सायद आउने दिनमा त्यो लागू पनि हुन्छ होला है।
गोर्खा संग्राम समितिको अध्यक्ष सुकमन मोक्तानले वर्तमान चिया बगान श्रमिकहरूको बोनसलाई लिएर चलिरहेको विवादमाथि बोल्दै सरकार, मालिक पक्ष र श्रमिकहरूको बीच बैठक असफल भएकोमा अफसोस व्यक्त गरेका छन्।
सङ्ग्राम समितिको अध्यक्षको हैसियतमा यो बयान दिन लागिरहेको छु कि जुन अहिले बोनसको निम्ति पहाडमा निरन्तर सरकार, मालिक पक्ष र श्रमिक सङ्गठनको माझमा बैठक भए तापनि अन्त्यमा गएर राज्य सरकारका श्रम मन्त्री मलय घटक संलग्न भएर जुन आलोचनामा बसे, त्यसमा पनि मालिक पक्षले पहाडका श्रमिकहरूलाई अनादर गरेर, अपमान गरेर, वञ्चना गरेर जुन बोनस निर्णय हुन सकेन, बोनसको प्रतिशतमा कुनै प्रकारको निर्णय हुन सकेन र यसरी दसैँको अघि आएर पहाडका जम्मै श्रमिक परिवारहरू आज दुखित छन्, चिन्तित छन्, हताश र निराश भएर बसेका छन्। यसको चिया बगान सङ्ग्राम समितिको पक्षबाट हामी घोर निन्दा र भर्त्सना गर्न चाहन्छौँ। आजसम्म सरकारले र मालिक पक्षले त्यसै पनि मिनिमम वेज पनि अहिलेसम्म तयार गर्न सकेको छैन। भारत सरकारबाट पनि वेज कोड अहिलेसम्म स्पष्ट हुन सकेको छैन। जुन रुग्ण अवस्था छ चिया बगानमा, जुन कहाली लाग्दो अवस्था छ, जुन अन्धकारमय अवस्था छ, यसबाट चिया बगानका श्रमिकहरूलाई, उनीहरूको परिवारलाई मुक्त गर्ने अहिलेसम्म कुनै दिशा तय हुन सकेको छैन।
अलिपुरद्वार जिल्ला अधीनस्थ दमनपुर सन्त जोसेफ उच्च विद्यालयले 50औं वर्ष पूर्तिको उपलक्ष्यमा आज भव्य रूपमा गोल्डन जुब्ली समारोह पालन गरेको जानकारी समारोह आयोजन कमिटिको पक्षबाट भूतपूर्व विद्यार्थी कर्नल डाक्टर विपिन किशोर प्रसादले दिएका छन्।
उक्त समारोहमा मुख्य अतिथिको रूपमा आएका बागडोग्रा डायोसिसका बिशप भिन्सेन्ट आयन र जलपाइगुडी डायोसिसका बिशप क्लेमेन्ट तिर्की लगायत अन्यान्य विशिष्ट अतिथिहरूलाई सन्त जोसेफ स्कुलका विद्यार्थी आयोजक कमिटीले भव्य स्वागत जनाएर स्कुल प्रवेशद्वारसम्म ल्याएका थिए। अतिथिहरूको बाहुलीबाट स्वर्ण जयन्ती स्मृति स्कुल प्रवेशद्वारको विधिवत रिबन काटेर स्कुल परिसरमा पसेपछि सर्वप्रथम स्कुलका भूतपूर्व विद्यार्थी 1970 साल ब्याचका बैजनाथ प्रसादद्वारा प्रदत्त सन्त जोसेफको प्रतिमूर्ति अनि भूतपूर्व विद्यार्थी कसमस किरोद्वारा डिजाइन गरिएको तथा सुबल खालकोद्वारा अनुदान गरिएको स्कुलको लोगोको अनावरण अतिथिहरूको बाहुलीबाट गरिएको थियो।
ज्योति स्कूल मोड़ से प्रोसेसन शुरू हुआ। उसके बाद में नया गेट जो बन रहा है उसका इनाग्रेशन हुआ। उसी के बाद संत जोसेफ की जो नई मूर्ति है उसका अनावरण किया गया। उसी के साथ में लोगों का भी अनावरण किया गया और यहाँ विद्यालय प्रांगण में तिरंगे झंडे को फहराया गया महात्मा गांधी और लाल बहादुर शास्त्री के सम्मान में।
स्कूल शुरू हुए करीब 80 साल से ऊपर हो गया है और हाई स्कूल का जो रीलोकेशन हुआ पुराने दमनपुर से संत जोसेफ हाई स्कूल का यहाँ जंक्शन एरिया में, इसका 50 साल हो गया। तो स्वर्णिम जयंती हाई स्कूल की शिफ्टिंग का हो रहा है, लेकिन पहले चूंकि कभी मौका नहीं मिला था और पूर्व छात्र कभी संगठित नहीं हो पाए थे, नए छात्रों को हम किसी न किसी वजह से नहीं मिला पाए थे, इसीलिए यह कोशिश की गई कि एक कोई साल चुना जाए। तो हमें लगा कि स्वर्णिम जयंती वाला जो साल होगा वो सबसे अच्छा होगा, इसीलिए इस साल को चुना गया। और क्या कोशिश की गई इसमें, सबसे पहली बात तो संगठित होने की कोशिश की गई। जब आदमी संगठित हो जाता है तो कुछ न कुछ सोच लेता है करने की, जो कि स्कूल की भलाई के लिए ही होगा। तो इस तरह से छोटी कोशिश एक थी कि नया प्रवेश द्वार बनाया गया। एक कोशिश थी कि जो संत जोसेफ जो पेट्रन सेंट हैं उसकी नई मूर्ति स्थापित की गई। स्कूल का कोई प्रतीक चिन्ह नहीं था, उस प्रतीक चिन्ह को बनाया गया। स्कूल का कोई नारा नहीं था, उस नारा को दिया गया। और छोटे मोटे जो बच्चों की पढ़ाई रिलेटेड चीज़ें अभी सोच रहे हैं और जैसे जैसे कदम बढ़ाते जाएंगे वैसे वैसे एक एक मंजिल पार करते जाएंगे।
फाउंडर बॉडी, गवर्निंग बोर्ड और मैनेजिंग कमेटी इत्यादि, शिक्षक और अभिभावकगण और छात्र छात्रा सभी को बहुत ही खुशी है, क्योंकि 50 वर्ष की उपलब्धि में बहुत कुछ प्राप्त हुआ है हमारे इस संस्थान के द्वारा। जिस इस उद्देश्य से इसे शुरू किया गया था, हिंदी भाषी विद्यार्थियों के लिए जो इर्द गिर्द के रहने वाले हैं और चिया बागान में रहते हैं, उनकी उन्नति के लिए, उनकी अच्छाई के लिए कि उन लोग अपना भविष्य बना सकें और हमारे समाज को और आगे बढ़ने में कामयाब हो सकें। साथ में इसमें और भी एक जाने योग्य बात है कि इसमें न केवल हमारे इस गवर्निंग बॉडी जलपाईगुड़ी कैथोलिक डायसिस का ही हाथ है, लेकिन इसमें सरकार, केंद्र सरकार और राज्य सरकार, वेस्ट बंगाल गवर्नमेंट, समय समय पर अलग अलग सरकार आई, लेकिन सबों ने इस संस्था को आगे बढ़ाने में बहुत मदद किया है और अपना हाथ यहाँ लगाया है। इसका माने कि सरकार भी इन सभी लोगों को उन्नति के लिए, आगे बढ़ने के लिए खुद कदम उठाया, इसलिए हम सरकार का भी आभारी मानते हैं। आज हम उनको सबों को धन्यवाद देते हैं, हमारे यहाँ के अभिभावकगण इर्द गिर्द के, सरकार को, शिक्षक शिक्षिकाएँ, फिर और जितने भी यहाँ का सिविल सोसाइटी है, जिलाधिकारी हैं, सबों ने इसे बनाने में, बढ़ाने में आगे काम दिया।
थर्बु चिया बगानमा सिटु एवं जोइन्ट फोरम नेता किस्मत तामाङको नेतृत्वमा श्रमिकहरूलाई लिएर एक गेट मिटिङको आयोजना गरियो।
उक्त मिटिङमा एडभान्स नथापेर 20% दरले बोनस थाप्ने भन्दै 30 सेप्टेम्बरमा भएको बैठकमाथि श्रमिक मजदुरहरूलाई जानकारी दिँदै मजदुर नेताहरूले राज्य सरकार, मालिक अनि मजदुर संगठन प्रतिनिधिहरूको बैठकमा चिया श्रमिकहरूको पक्षमा मालिक पक्षहरू बोनस प्रतिशत दर बढाउन नमान्दा बैठक विफल भएको अनि 15% दर राज्य पक्षले राखेको तर युनियन पक्षले 1% घट्दै 19% बोनस दिने माग राख्दा मान्न तयार नभएको जानकारी गराए। जोइन्ट फोरमका नेता किस्मत तामाङले श्रमिकहरूलाई सम्बोधन गर्दै बोनस मजदुरहरूको अधिकार हो र मालिकहरूले मजदुरहरूको अधिकारलाई कटौती गर्नु पाउँदैन भन्दै भेला भएका मजदुरहरूलाई अधिकारको निम्ति एक इन्च पनि पछि नसर्ने आह्वान गरे। अर्कोतिर फुवागढी चिया बगानमा पनि लीला प्रकाश सेन्चुरी, विनेश खपाङ्गी लगायतका श्रमिक नेताहरूको नेतृत्वमा श्रमिकहरूको गेट मिटिङ सम्पन्न भयो। श्रमिक नेता लीला प्रकाश सेन्चुरी अनुसार बगान कार्यालय परिसरमा भेला भएर 15% दरले बोनस नथाप्ने अनि किस्तीमा पनि नथाप्ने भन्दै नाराबाजी गरियो। एचपीडब्ल्यू वर्किङ कमिटिका अतुल खवास अनि जीवनवादीको नेतृत्वमा सम्पन्न गेट मिटिङमा 15% दरमा बोनस नथाप्ने अनि एडभान्सको रूपमा पनि बोनस नथाप्ने स्पष्ट गराइयो।
र हाम्रो आन्दोलन जारी छ। यो गेट सभा सम्पूर्ण 87वटा बगानमा नै जारी छ र हामीलाई जुन प्रकारको एडभान्स रूपमा बोनस लिँदै गर्नुहोस् भन्ने कुरा हुँदै थियो। त्यसलाई पनि सम्पूर्ण चिया श्रमिकहरूले नकारिदिएको छ। र आज हाम्रो सम्पूर्ण संयुक्त मञ्चको सभा बस्नेछ र सभा बसे पश्चात भोलिको रणनीति र आजदेखि के हुन्छ त्यो हामी आज तय गर्नेछौँ। र सबै श्रमिकहरूले दसैँ तिहार धुमधामले मनाउनेछ। बोनस दिएर मात्रै दसैँ तिहार मान्छ भन्ने होइन, यिनीहरूको यो हेपाइपन शोषण जुन नीति छ, हामीले बोनस दिएन भने यिनीहरूले चाडबाडै मनाउँदैन, सक्दैन भन्ने कुरा छ। हामी चाडबाड चिया श्रमिकहरूले एकदम धुमधामसँग मनाउनेछ र हामी सायद बन्दतर्फ जाँदैनौँ। बन्द कुनै गाडी घोडालाई हामी डिस्टर्ब दिँदैनौँ, किनकि पाहुना आउजाउ हुन्छ, हाम्रो चेलीबेटी आउजाउ हुन्छ र त्यो चेलीबेटीहरूलाई हामी भव्य रूपमा स्वागत गर्छौँ र हामी दसैँ तिहार धुमधामले मनाउँछौँ।
राष्ट्रपिता महात्मा गान्धीको जन्म दिवसको अवसरमा भूतपूर्व सैनिक कल्याण संस्था मिरिकले आज मिरिक कृष्णनगरमा व्यापक सफाई अभियान चलाइयो।
संस्थाका संयोजक बुद्ध तामाङ, अध्यक्ष उमेश खड्का, उपाध्यक्ष उदय राई, सचिव विमल भारती, कोषाध्यक्ष श्याम गुरुङ लगायत सदस्यहरूको उपस्थितिमा गरिएको सफाई अभियानमा सार्वजनिक स्थानमा थुप्रिएको फोहोर र प्लास्टिकहरूलाई संग्रह गरेर सुरक्षित स्थानमा तह लगाउने कार्य गरियो। संस्थाका संयोजक बुद्ध तामाङले देशको प्रधानमन्त्री नरेन्द्र मोदीले सुरु गरेको स्वच्छ भारत अभियानलाई सफल बनाउने उद्देश्यले आज सफाई कार्यक्रम गरेको, जसलाई निरन्तरता दिने बताएका छन्।
महात्मा गान्धीको जन्मदिनको शुभ अवसरमा भूतपूर्व कल्याण संस्था मिरिक को भूतपूर्व कल्याण संस्थाको तर्फबाट स्वच्छ भारत अभियान अन्तर्गत प्रधानमन्त्रीको स्वच्छ भारतको नारालाई आत्मसात गर्दै आज हामी भूतपूर्व सैनिक कल्याण संस्थाबाट आज सफाइ अभियान प्लास्टिक मुक्त भारतलाई हामीले आत्मसात गर्दै आज सफाइ अभियान हामी चलाइरहेछौँ। अनि यो सफाइ अभियान चलाएर अनि यो सफाइहरूलाई पनि हामी सही ठाउँमा व्यवस्थापन गर्ने हाम्रो योजना रहेको छ।
कबीर सेवा समिति अनि गोरुबथान टार चालक सङ्गठनको संयुक्त प्रयासमा आज फेरि धर्मशालादेखि गोरुबथान टारसम्म जाने बाटोको मर्मती कार्य सम्पन्न भयो।
उक्त कार्य चालक संगठनका पदाधिकारीहरू सभापति पदम प्रधान, उपसभापति योगेन राईको अगुवाईमा अनि कबीर सेवा समितिका पदाधिकारीहरू सभापति मेघनाथ राई, सचिव सूर्यमणि राई, निशान दास राई, सुकराज राई, गंगा हाङकिम आदिको अगुवाईमा भएको थियो। यस कार्यको निम्ति गाडी चालक अनि समाजसेवीहरूले बालुवा, गिटी, सिमेन्ट प्रदान गरेका छन् भने उक्त विषयमा कबीर सेवा समितिका सचिव सूर्यमणि राईले थप अवगत गराउँदै एसके लाइभलाई धन्यवाद पनि दिएका छन्।
किन भन्दाखेरि तपाईँहरूको माध्यम भएर, तपाईँहरूको च्यानलको माध्यम भएर जुन हाम्रो यहाँको अवस्थालाई सम्पूर्ण जग्गामा फैलाउने काम गरिदिनु भएको छ र विगत समयमा पनि तपाईँले कभर गरिदिनु भएको थियो। 24 तारिक हामीले जुन कार्यक्रम गरेको थियौँ त्यस समयमा हाम्रो कबीर सेवा समितिको पक्षबाट अध्यक्ष महोदयले अन्तर्वार्ता दिनुभएको थियो तपाईँहरूले र त्यही परिक्रमालाई हामीले फेरि पनि अलिक निरन्तरता दिँदै काम गरिरहेका छौँ। यसपालि चाहिँ हामीले त्यही कामलाई स्वच्छ भारत अभियानको माध्यम भएर गान्धीजीको जन्म जयन्तीमा शुभ उपलक्ष्यमा हामीले यसलाई त्यो कामलाई अगाडि बढाइरहेका छौँ।
मानव उत्थान सेवा समिति मङ्पू तहसिल अन्तर्गत महात्मा अलकनन्द वाइजीको कुशल निर्देशनमा आज गान्धी जयन्तीको उपलक्ष्यमा स्वच्छ भारत अभियानलाई ध्यानमा राख्दै टिस्टाभेली गेल अनि जिमलाङ शाखाको तत्वावधानमा गेल भन्ज्याङ बजार परिसर सरसफाई कार्यक्रम सम्पन्न गरियो, जसमा तीनवटा शाखाका धेरै सङ्ख्यामा प्रेमीहरूले सहभागिता जनाएका थिए। गान्धी जयन्तीको सुअवसरमा गोरुबथानका विभिन्न संस्थाहरूमा गान्धी जयन्ती साथै स्वच्छ भारत अभियान सम्पन्न गरियो।
यसै क्रममा आज मिलन सेवा समाज मालबस्तीले पनि गान्धी जयन्ती साथै स्वच्छ भारत अभियान सम्पन्न गर्यो। प्रत्येक घरमा गएर स्वच्छ भारत अभियानबारे सभापति बसन्त गुरुङ अनि सचिव कुन्दन प्रधानको अगुवाईमा गएको टोलीले जनसाधारणलाई जागरुक गराउँदै प्लास्टिकहरूलाई बोतलमा जम्मा गरी राख्ने अनि त्यसलाई डम्पिङ ग्राउन्डमा लगेर तह लगाइने जानकारी गराए। यसरी नै युद्धवीर उच्चतर माध्यमिक विद्यालयमा राष्ट्रिय झण्डा उत्तोलनपछि सचेतना र्याली अनि तर्क प्रतियोगिता कार्यक्रम गरी गान्धी जयन्ती भव्यताको साथ पालन गरियो। यसरी नै गोरुबथान क्षेत्रीय पुस्तकालय, अम्बेक उच्च माध्यमिक विद्यालय, गोरुबथान उच्च विद्यालय आदिमा पनि आज गान्धी जयन्ती भव्यताको साथ पालन गरियो।
आज हाम्रा गान्धी जीको जन्म जयन्ती पारेर जुन हामीले एक वर्षको निम्ति एउटा प्लान तयार गरेको थियौँ, जो चाहिँ हो हाम्रो स्वस्थ समाज स्वच्छ परिवेश, र यसैलाई आधार बनाएर आज हामीले गाउँमा प्रत्येक घरको दैलो दैलो गएर हामीले एउटा अपिल पत्र चढाएका छौँ। र
दार्जिलिङ पुल बजार खण्ड विकास कार्यालयको मुख्य प्रायोजन तथा पुल बिजनबारी ग्राम पञ्चायतको आयोजनामा आज 150औं गान्धी जयन्तीसँगै बोतल ब्रिक्स प्रतियोगिता आयोजना गरियो।
कार्यक्रममा खण्ड विकास अधिकारी कौशक ब्यानर्जी लगायत सम्पूर्ण खण्ड विकास कार्यालयका कर्मचारीहरू, ग्राम पञ्चायत सचिव कुशल सुब्बा, ग्राम पञ्चायत स्वनिर्भर समूहका सदस्यहरू, पूर्वजार थाना प्रभारी लगायत सर्वसाधारणको उपस्थिति थियो। उक्त कार्यक्रममा प्लास्टिक तथा यसको उपयोगले हुने हानि लगायत बोतल ब्रिक्स परियोजना सुरुवात भएदेखि हालसम्मको प्रगतिहरू खण्ड विकास अधिकारीले बताए भने सम्पूर्ण सहयोगीलाई आभार प्रकट गरे। साथै कार्यक्रममा सबैभन्दा धेर बोतल ब्रिक्स बनाउने व्यक्ति तथा स्वनिर्भर समूहलाई सम्मान पनि गरियो।
का प्रोग्राम में हम लोग का बॉटल ब्रिक्स कलेक्शन किए थे सेल्फ हेल्प ग्रुप से, उसका प्राइस डिस्ट्रीब्यूशन सेरेमनी था। साथ ही साथ हम लोग का सॉलिड वेस्ट मैनेजमेंट प्रोग्राम का मिशन निर्मल बांग्ला की तरफ से भी हम लोग का जो सॉलिड वेस्ट मैनेजमेंट प्रोग्राम है, तो ये बॉटल ब्रिक्स कलेक्शन का जो प्रोग्राम है ये सॉलिड वेस्ट मैनेजमेंट का एक पार्ट है। एक्चुअली जो है हम लोग का अल्टीमेट एम है जितना भी हमारा वेस्ट आता है उसको मैनेज करना। तो ये पार्ट में हम लोग प्लास्टिक वेस्ट मैनेजमेंट को मैनेज करने के लिए ये कर रहे हैं। तो इसमें हम लोग शुरू किए थे, एक साल हो गया। 2 अक्टूबर 2018 में भी हम लोग ये बॉटल ब्रिक्स कलेक्शन का ये किए थे। तो दो तीन चीज़ इसमें हम लोग को लगता है कि एक जो है कि बॉटल ब्रिक्स क्या है, और दूसरी बात है कि ये बॉटल ब्रिक्स बना के हम लोग क्या करेंगे। मान लीजिए हम एक बॉटल में बॉटल ब्रिक्स बनाते हैं। बॉटल ब्रिक्स में क्या है कि एक बॉटल के प्लास्टिक के बॉटल के अंदर हम लोग जितने भी प्लास्टिक का ये वेस्ट रहता है, जैसे कुरकुरे का पैकेट, चॉकलेट का पैकेट या हार्ड प्लास्टिक, सबको काट के, या बड़ा प्लास्टिक, टारपोलिन का, जैसे भी किसी भी फॉर्म का प्लास्टिक, उसको अगर हम ठूस ठूस के भरते हैं तो नियरली 1 लीटर के बॉटल में कम से कम 200 प्लास्टिक का पैकेट आ जाता है।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
न्यूज चैनल आप सभी के लिए लेकर आया है विशेष पूजा धमाका। अब आप अपने शोरूम, ऑफिस या व्यापारिक प्रतिष्ठान का सिर्फ और सिर्फ 1500 रुपए में विज्ञापन दे सकते हैं। विस्तृत जानकारी के लिए संपर्क करें 9434023813 या 7908554308। अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। बिजनबारीको ख्यातिप्राप्त साहित्यिक तथा सामाजिक संस्थान कला सङ्गमको आयोजनामा फुलपाती शोभायात्रा भव्य रूपमा आयोजना गर्ने आयोजक समितिले जनाएको छ। समितिले आज एक पत्रकार सम्मेलन मार्फत विभिन्न सांस्कृतिक झाँकीहरू लगायत अन्य कार्यक्रमहरूको आयोजना गरिने समितिका सभापति पूनम दर्नारले बताएका छन्।
त्यस्तो प्रकारले बिजनबारी कला सङ्गमले प्रत्येक वर्ष झैँ यस वर्ष पनि बिजनबारी बजार क्षेत्रमा हामी फुलपाती शोभायात्रा आयोजन गर्न गइरहेका छौँ र यस क्षेत्रमा पर्ने सम्पूर्ण इलाकाका संस्था जाति गोष्ठीहरूलाई हामीले यस शोभायात्रामा निम्ताएका छौँ र यहाँहरू सम्पूर्ण महानुभावहरूलाई पनि हामी कला सङ्गमको तर्फबाट हार्दिक निमन्त्रणा टक्राउन चाहन्छौँ। र यो शोभायात्रा जुन चाहिँ कार्यक्रम छ, हाम्रो बिजनबारीको खेल मैदानबाट प्रारम्भ भएर बिजनबारी बजार परिक्रमा गर्दै चैनपुरे लहर अनि फुल बजार हुँदै डिग्री कलेजको बाटो भएर फेरि बिजनबारी खेल मैदानमा आएर विभिन्न सांस्कृतिक झाँकीहरू प्रदर्शन गर्दै आफ्नो आफ्नो जाति गोष्ठी विभिन्न संस्थाहरूले आफ्नो आफ्नो कार्यक्रमहरू बिजनबारीको खेल मैदानमा प्रस्तुत गर्नुहुनेछ।
महात्मा गान्धीको 150औं जन्म जयन्तीलाई भारतीय जनता युवा मोर्चाले प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको नयाँ सन्देश Walk for Unity, Clean India, Fit इन्डियालाई जनजनमा पुर्याउने हेतुले र्याली निकालेर पालन गरेको छ।
यसै ध्येयमा बीजेपी युवा मोर्चाले डेलो फाटकदेखि लगभग 8 किलोमिटर लामो पदयात्रा निकालेर कालेबुङ सहर परिक्रमा गरी स्थानीय मारवाड प्यालेसमा आएपछि गान्धी जयन्ती कार्यक्रममा परिणत भएको थियो। कार्यक्रममा बीजेपी राज्य युवा सभापति मिठु दास अनि सिलगढी जिल्ला सभापति कञ्चन देवनाथ प्रमुख रूपले उपस्थित रहेका थिए भने कालेबुङ जिल्ला महासचिव शिशिर शर्मा पनि विशेष रूपले उपस्थित रहेका थिए। डेलोबाट सुरु गरेको पदयात्रालाई बीजेपी कालेबुङ जिल्ला सभापति सागर पोखरेल अनि सोसियल मिडिया प्रभारी सुरज अग्रवालले अगुवाई गरेका थिए भने र्यालीमा नारी मोर्चा, प्यारेन्ट बडी आदिका पदाधिकारीहरू अनि कार्यकर्ताहरूको पनि सहभागिता रहेको थियो।
भारतीय जनता पार्टी टाउन कमिटीले डम्बर चोकमा स्वच्छतालाई दृढताको साथ गान्धी जयन्ती पालन गरिएको थियो। टाउन संयोजिका अन्नपूर्ण चतुर्वेदीको अगुवाईमा पालन गरिएको गान्धी जयन्तीको अवसरमा प्लास्टिकको प्रयोगमाथि पूर्णता निषेध गर्नुपर्ने सन्देश लेखिएको पर्चा पनि वितरण गरिएको थियो। उत्तर बङ्गाल विश्वविद्यालयका भूतपूर्व शिक्षक औ छात्राहरूको प्रयास एवं North Bengal Social and Educational सोसाइटीको संयुक्त प्रयासमा कालचिनी खण्डको बन्द मधु चियाबारीका प्राय 100 जति विद्यार्थीहरूलाई कपडा वितरण गरियो।
खुल्ला रहेका चियाबारीहरूमा कम बेसीको दरमा बोनस वितरण भइरहेका छन्, तर बन्द रहेका चियाबारीहरूमा श्रमिक परिवारहरूले न त बोनस न त वेतन नै पाएका छन्। श्रमिकहरूको मनमा अलिकति भए तापनि खुसीको साझा गर्ने उद्देश्यले आज अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको बन्द मधु चियाबारीमा उत्तर बङ्गाल विश्वविद्यालयका भूतपूर्व शिक्षक औ छात्राहरूको प्रयास एवं North Bengal Social and Educational सोसाइटीको संयुक्त प्रयासमा यहाँका प्राय 100 जति विद्यार्थीहरूलाई कपडा वितरण गरिएको जानकारी उक्त संगठनको पक्षमा उत्तर बङ्गाल विश्वविद्यालयका प्राध्यापक डाक्टर सुदास लामाले दिएका छन्। यस अवसरमा आज एनबीयूका सह प्राध्यापक अभिजित राई र अब्दुल रसिद लगायत विश्वविद्यालयका 20 जना इतिहास विभागका विद्यार्थीहरू एवं मधु टिजी प्राथमिक विद्यालयका शिक्षक जयदेव राई र सञ्जय तिर्की आदिको उपस्थिति रहेको थियो।
आज हामी नर्थ बेङ्गल सोसियल एडुकेसनल सोसाइटीको तत्वावधानमा मधु टी स्टेटको प्राइमेरी स्कुलमा 100 जना नानीहरूको लागि नयाँ लुगाफाटा लिएर आएका थियौँ। यसको उद्योग विशेष गरी नर्थ बेङ्गल युनिभर्सिटीको प्राक्तन छात्र र छात्राहरू र म मिलेर गरेको। यसमा डोनेसन छात्राहरूले आफैले उठायो र विभिन्न ठाउँमा वस्त्र वितरण, नयाँ वस्त्र वितरण गरी हेरेको र प्रथम हामीले बागडोग्रामा पनि गरेका थियौँ र आज दोस्रो 2 अक्टोबर गान्धीजीको जन्म जयन्तीको पालन सँगैसँगै दुर्गा पूजाको शुभेच्छा दिँदै नयाँ वस्त्र वितरण मधु टी स्टेटको प्राइमेरी स्कुलमा हामीले लगभग 100 जना नानीहरूलाई बाँड्यौँ।
राष्ट्रपिता महात्मा गान्धीको 150औं जन्म जयन्तीको उपलक्ष्यमा आज कालचिनीको एक सामाजिक संस्था सहयोग फाउन्डेसनद्वारा राईमाटाङ चियाबारीको 22 धुरा डिभिजनमा व्यापक सफाई अभियान साथै लगभग 50 जना जति आवश्यकमन्द एवं विधवा महिलाहरूलाई साडी वितरण गरेको जानकारी फाउन्डेसनका सचिव पवन यल्मोले दिएका छन्।
उक्त अवसरमा आज कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्य लगायत स्थानीय पञ्चायत सदस्य जब्बार अन्सारी, सहयोग फाउन्डेसनको सदस्यहरू प्रेमिका गुरुङ, शशि लामा र शालिनी कुजुर एवं अन्यान्यको उपस्थिति रहेको थियो भने सहयोग फाउन्डेसनले यसभन्दा अघि पनि धेरै ठाउँहरूमा निशुल्क कपडा वितरण गरी साथै खाता कलम वितरण गर्दै आइरहेको र भविष्यमा यस्ता कार्यक्रम अझै गर्दै लाने पवन येल्मोले जनाएका छन्।
आज 2 अक्टूबर गांधी जयंती के जन्म जयंती के शुभ उपलक्ष्य पर हम लोग सहयोग फाउंडेशन द्वारा हमारे रायमाटांग 22 धुरा इलाके के लगभग 50 वृद्ध महिला और विधवा महिलाओं के लिए साड़ी वितरण का एक कार्यक्रम था। इस कार्यक्रम को मुख्य अतिथि के रूप में हमारे थाना के इंचार्ज श्रीमान अभिषेक भट्टाचार्य, हमारे पंचायत सदस्य।
आज राष्ट्रपिता महात्मा गान्धीको 150औं जयन्तीको उपलक्ष्यमा अलिपुरद्वार जिल्ला परिषदको आयोजनामा अलिपुरद्वार नगरपालिकाको भवनमा एउटा भव्य कार्यक्रम सम्पन्न भएको छ।
उक्त कार्यक्रममा आज अलिपुरद्वार जिल्ला शासक सुरेन्द्र कुमार मीना लगायत अतिरिक्त जिल्ला शासक, अलिपुरद्वार विधायक सौरभ चक्रवर्ती, अलिपुरद्वार जिल्ला परिषदका वन औ भूमि कर्माध्यक्ष गणेश महली एवं अन्यान्य गण्यमान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा अलिपुरद्वारका विभिन्न स्कुलका विद्यार्थीहरूले पनि उपस्थिति दिएका थिए भने विद्यार्थीहरूको निम्ति बस अनि चित्र बनाऊ प्रतियोगिताको पनि आयोजना गरिएको थियो। कार्यक्रम आरम्भ हुन अघि निर्मल बाङ्ला अभियानको नाममा अलिपुरद्वार शहरमा एउटा भव्य र्याली पनि निकालेको थियो भने नगरपालिका भवनमा आएपछि दीप प्रज्वलन साथै सफाईको निम्ति सदैव प्रण लिने अनि सम्पूर्ण जिल्लालाई प्रदूषण मुक्त बनाउन अघि आउन शपथ ग्रहण पनि लिएको थियो।
सुखे पोखरेबुङ क्षेत्रका सरकारी तथा निजी शिक्षक केन्द्रहरूमा आज गान्धी जयन्ती पालन गरियो।
नागरीफार्म उच्चतर माध्यमिक विद्यालय, इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय, Rosarium Montessori school, model English secondary school, Nagaripharm प्राथमिक पाठशाला आदिमा आयोजित कार्यक्रमको प्रथम चरणमा राष्ट्रपिताको प्रतिकृतिमा दीप प्रज्वलन तथा माल्यार्पण गरिनुका साथै उनको जीवनीबारे प्रकाश पारिएको थियो। यस अवसरमा स्वच्छ भारत अभियान, गीत नृत्य प्रस्तुति तथा बस अनि चित्र बनाऊ एवं निबन्ध लेखन प्रतियोगिता समावेश गरिएको बताइएको छ।
सुखे पोखरेबुङ चियाकमानहरूमा बोनस विषय लिएर आज पनि गेट सभा आयोजना गरियो।
गोजामुमुको श्रमिक संगठन डीटीडीपीएलयू तथा गोरामुमुको श्रमिक संगठन एचपीडब्ल्यू तथा पार्टीका नेतृत्वहरू उपस्थित रहेको गेट सभामा श्रमिकहरूको हक र हितको निम्ति कुनै पनि कसर नछोड्ने प्रतिबद्धता जाहेर गरियो। दशैंको संघारमा आइपुगेर पनि पूजा बोनस नपाउनु श्रमिकहरूको दुर्भाग्य रहेको ठहर गर्दै 20% बोनसको निम्ति श्रमिक संगठनहरू अझसम्म प्रयासरत रहेको कुरा जानकारी गराएको थियो।
खोरीबारी अन्तर्गत पर्ने अधिकारी रेलवे स्टेसनमा गत 24 सेप्टेम्बरदेखि सुरु गरिएको स्वच्छ भारत अभियान कार्यक्रम आज गान्धी जयन्तीको दिनमा समापन गरियो।
उक्त कार्यक्रम अन्तर्गत स्टेशन परिसरमा व्यापक रूपमा साफसफाई चलाउँदै प्लास्टिकजन्य वस्तुहरूमाथि पूर्ण रूपमा निषेध लगाइने बताइएको छ भने उक्त प्रतिबन्धित वस्तुहरूलाई प्रयोग गरेको खण्डमा कारवाही गरिने साथै रेलवे स्टेशन परिसरमा मैला नफैलाउने प्रावधान लिएको विशाल ब्राह्मणले जनाएका छन्।
कालेबुङ नगरपालिकाद्वारा 20 नम्बर वार्ड अन्तर्गत लिची ग्राउन्ड परिसरमा ग्रीन सिटी मिसन अन्तर्गत निर्माण गरेको लघु उद्यानको आज नगरपालिका चेयरम्यान रवि प्रधानको विशेष उपस्थितिमा उद्घाटन गरियो।
वार्ड पार्षद सोनम भुटियाको देखरेखमा 14 लाख रुपियाँ भन्दा अधिक धनराशिको लागतमा निर्माण गरिएको पार्कको उद्घाटन कार्यक्रममा विभिन्न वार्डका वार्ड पार्षद, पार्षदिकाहरू तथा अन्यान्यको उपस्थिति रहेको थियो। उद्घाटन कार्यक्रम सुरु गर्नुभन्दा अघि नयाँ पार्क परिसरमा नै महात्मा गान्धी जयन्ती पालन गर्दै अतिथिहरूको बाहुलीबाट राष्ट्रपिता महात्मा गान्धीको तस्बिरमा धूपदीप तथा माल्यार्पण गरी बापूलाई सश्रद्धा सुमन अर्पण गरियो। त्यसपछि वार्ड पार्षद सोनम पाल्देन भुटिया अनि नगराध्यक्ष रवि प्रधानको संयुक्त बाहुलीबाट रिबन काटेर पार्कको उद्घाटन गरिएको छ।
जति पनि हाम्रो ग्रिन सिटी मात्रै होइन, आज कालिम्पोङ नगरपालिकाले जति पनि काम गर्दैछ सबै काममा नै म एकदम सेटिस्फाई छु अनि हाम्रो बोर्ड पनि सेटिस्फाई छ। साथसाथै फिडब्याक पाइरहेको छु, कालिम्पोङका जनताले जुन प्रकारले यो बोर्डले काम गरेको छ सबैले नै एउटा राम्रो एउटा बधाई दिइरहेको छ। र जुन प्रकारले आज हामीले तपाईँले देख्नु हुँदैछ यो ग्रिन सिटी मिसन अन्तर्गत जुन चाहिँ एउटा पार्क एन्ड गार्डन्सको एउटा प्रकल्प थियो, त्यो अनुरूप यस लिची ग्राउन्डमा एउटा सोनाम सर हाम्रो काउन्सिलर महोदय अनि यहाँ समाजको अगुवाईमा यहाँनिर एउटा बनाइदिनु पर्ने जुन चाहिँ अर्जी आएपछि हामीले यो कुरालाई लियौँ। र आज तपाईँले देख्नुहुँदैछ यो पार्कको यो परिधिभित्र मात्रै नभएर यहाँ बाहिर पनि छ, तपाईँले पछाडि साइडमा देख्नुहुँदैछ त्यो ग्राउन्ड टोटल फेन्सिङ यो नगरपालिकाले गरेको। र यो आज जुन चाहिँ फेन्सिङ भएको छ यो प्रकारको फेन्सिङ सायदै कालिम्पोङमा कहीँ पनि गरेको जस्तो मलाई लाग्दैन। यो एउटा ठुलो उदाहरण भएको छ लिची ग्राउन्डले जुन चाहिँ 20 नम्बर वार्डले। यसले गर्दाखेरि हाम्रो सोनाम सरलाई पनि म धेरै धेरै बधाई दिन्छु।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ तपाईँहरू समक्ष उपस्थित रहनेछ 24 घन्टा हजुरहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।